हुनको लागि म अनुरोध गर्दछु। उहाँहरूको ठेगाना मदानपुर 5 नुवाकोट रहेको छ। उहाँहरूको प्रतिभाको क्षेत्र अध्ययन, अनुसन्धान एवं नवीनतम तथा सृजनशील कार्य रहेको छ। उहाँहरूका उत्कृष्ट कार्यहरूमा उहाँहरूले टोल सुरक्षा प्रणाली आविष्कार गरी हजारौं नेपाली सामूहिक सुरक्षा प्रविधिको पहुँच पुर्याउन सफल हुनुभएको छ। विश्वका नौला प्रविधिहरू नेपालकै परिवेश अनुसार परिमार्जन गरी प्रयोगमा ल्याउन भूमिका खेल्नु भएको छ। उद्योग विभागबाट 2068 4/32 मा वायरलेस कम्युनिटी रेस्क्यु साइरेनको पेटेन्ट दर्ता प्रमाणपत्र समेत प्राप्त गर्नुभएको छ। 2068 5/26 को राजपत्रमा पेटेन्ट दर्ताको सूचना प्रकाशित भएको छ। नेपाल विज्ञान प्रविधि प्रतिष्ठानबाट 2067-68 को भुवनेश्वर प्रविधि पुरस्कार प्राप्त गर्नुभएको छ। यो कदर उहाँहरूको यो योगदान स्वरूप सम्मान लिनको लागि उहाँहरूलाई म मञ्चमा आमन्त्रण गर्दछु। पहिला हुनुहुन्छ रामप्रसाद रिमाल र लक्ष्मण प्रसाद रिमाल। रामप्रसाद रिमाल, लक्ष्मण प्रसाद रिमाल उहाँहरू युवा वैज्ञानिक हुनुहुन्छ। उहाँहरूलाई हौसला प्रदान गर्नको लागि जोरदार ताली सहित उहाँहरूको हौसला बढाइदिनु हुनको लागि म अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्री तथा यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर बाबुराम भट्टराईज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, युवा मित्रहरू तथा यस कार्यक्रममा पाल्नुभएका अन्य गण्यमान्य व्यक्तित्वहरू। सर्वप्रथम त हामी हाम्रो संस्था टेक्नोलोजी सेल्स तथा आज प्रतिभा सम्मान पाउने व्यक्तिहरूको तर्फबाट राज्यको तर्फबाट हामी धेरै आभारी भएका छौँ। यसलाई हामीले उत्तरदायित्वको रूपमा लिएका छौँ। हामी अझै ठुलो उत्तरदायित्व थपिएको महसुस हामीले गरेका छौँ। यो उत्तरदायित्वले हामीमा अझ निखार ल्याउने, अझै आफ्नै देशमा बसी आफ्नो क्षेत्रबाट काम गर्ने हौसला हामीलाई पाएका छौँ जस्तो लाग्छ। ढुङ्गे युग हुँदै पुँजी युग र विश्व प्रविधिको युगमा टुटुमा डुबेर ग्लोबलाइजेसनको सम्भावनामा पुगिसकेको अवस्थामा हाम्रो देश पनि न्यूनतम आधारभूत पूर्वाधारमै सङ्घर्ष गरिरहेको देख्दा विश्वभन्दा हामी निकै पछाडि छौँ भन्ने पुष्टि हुन्छ। आज देशमा रहेका युवा शक्ति धमाधम विदेशी देशबाट रितिँदैछन्। अनेकौँ सम्भावना भएर पनि हाम्रो सम्पूर्ण जीवन नै विदेशी भूमिमा बिताउनु पर्ने तितो यथार्थ हामीमा छ। प्राविधिक युवा जनशक्ति यसरी विदेशी हुनु भनेको देशको लागि अत्यन्तै ठुलो घाटा हो। तसर्थ आफ्नै पौरखबाट देशमा केही गर्न सकिन्छ कि भनेर सानो प्रयास स्वरूप एक दशक अघि सुरु गरिएको हाम्रो प्रयासले यहाँहरूको माझ आज आफूलाई प्रस्तुत गर्न पाउँदा हामी अत्यन्तै हर्षित भएका छौँ। प्रविधि भनेको समाजको वा राज्यको आवश्यकता अनुसार विकास गरी प्रयोग गरिनुपर्छ। आयातित प्रविधिहरू जस्ताको तस्तै प्रयोग गर्दा आफ्नो आवश्यकता अनुसार सुविधा लिन सकिँदैन, किनकि विकसित देशहरूले तयार गरेका प्रविधिहरू हाम्रो वातावरण सुहाउँदो भन्दा उनीहरूको वातावरणमा काम गर्ने हुन्छ। त्यस्तै प्रविधि आयातमा मात्र भर पर्दा देशको ठुलो धनराशि समेत विदेशी रहेको अवस्था अहिले हामी देखिरहेका छौँ। आजसम्ममा हजारौँ सर्वसाधारणलाई दैनिक पर्ने समस्याको प्राविधिक पक्षबाट समाधान गरी उहाँहरूबाट प्रशस्तै प्रेरणा पाएबाट हामी नयाँ कामका लागि हौसिएका पनि हौँ, जसको फलस्वरूप मलाई त मेड इन नेपालमै गर्व छ भन्ने नाराका साथ करिब एक दर्जन प्रविधिहरू व्यवसायीकरण गर्न समेत हामी सफल भएका छौँ। विकसित देशका आम मानिसको सोचमा के देखिन्छ भने हामी कुनै पनि नयाँ प्रविधि विकास गर्न सक्दैनौँ, प्रविधि भन्ने बित्तिकै विदेशबाटै ल्याउनुपर्छ। यो सोचलाई बिस्तारै परिवर्तन गर्नको लागि हामीले आजसम्म प्रकाशित विकास गरेका प्रविधिहरू नेपालमा मात्र नभई वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसनमा समेत पेटेन्ट दर्ता गराइसकेका छौँ र त्यस्तै छिमेकी राष्ट्र भारत पनि हाम्रा पेटेन्टहरू प्रकाशित भइसकेका छन्। निकट भविष्यमै हामी हाम्रो छिमेकी राष्ट्रहरूमा प्रविधि निर्यात गर्ने अवस्थामा पुगेको कुरा यहाँहरू समक्ष गर्वका साथ जानकारी गराउन चाहन्छौँ। हामीले विकास गरेको टोल सुरक्षा साइरन प्रविधि नेपालमै हजारौँ घर परिवारले प्रयोग गरी हाम्रो जस्तो सीमित स्रोत र सुरक्षा साधन भएको सुरक्षा अङ्गलाई समेत सहयोगी भूमिका खेलेको कुरा यहाँहरूलाई अवगतै छ। प्रविधि विकासको दौरानमा हाम्रो देशमा हुने निर्वाचनको लागि मौलिक एवं सरल प्रकृतिको इलेक्ट्रोनिक भोटिङ मेसिनको विकास गरिएको सगर्व जानकारी गराउन चाहन्छौँ। आगामी निर्वाचनहरूका लागि इलेक्ट्रोनिक प्रणालीमा जाने कुरा भइरहेको अवस्थामा हाम्रो मौलिक इलेक्ट्रोनिक भोटिङ मेसिन विकास गरिसकेकोले यस प्रविधिलाई आगामी निर्वाचनमा प्रयोग गर्नको लागि सरकारको तर्फबाट आवश्यक सहयोग, प्रेरणा तथा आधार दिनुहुनेछ भन्ने आशा हामीमा छ। हाम्रो यो प्रविधिलाई प्राविधिक पक्षबाट परीक्षण गर्नको लागि हामी राज्यलाई सम्पूर्ण टेक्नोलोजी समेत हस्तान्तरण गर्न तयार रहेको कुरा समेत विनम्र निवेदन गर्न चाहन्छौँ।
अन्तमा हामी जस्ता प्राविधिक क्षेत्रमा लागेका व्यक्ति तथा संस्थाहरूलाई अनुदान तथा आर्थिक सहयोग भन्दा पनि आत्मनिर्भर बन्नको लागि काम गर्ने क्षेत्र, नीति नियम तथा वातावरण बनाउन सम्माननीय प्रधानमन्त्रीज्यूबाट पहल हुनेछ भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।
धन्यवाद युवा प्रतिभा रामप्रसाद रिमालज्यूलाई। उहाँ यो सम्पूर्ण युवाहरूको प्रेरणाको स्रोत हुनुहुन्छ।
तपाईँहरूले यो उसको
धन्यवाद। अब राष्ट्रिय खेलकुद प्रतिभाबाट सम्मान।